आन्टी कथामा सुन्नु थिए कि जब म भाउजूकी काकीको घरमा गएँ, उनको भाउजूलाई मेरो कोब्रा मन पर्यो। मैले मेरी काकीकी भाउजूलाई कसरी चुदाउन सफल भएँ? नमस्कार साथीहरू, म राकेश 22 वर्षको केटा हुँ। मेरो कोब्रा कुनै पनि खुत्रुक्कमा फिट हुन सक्ने बाक्लो छ। भित्र गहिरो गएर उसले आफ्नो सबै चिलाउने कुरा हटाउन सक्छ। अब आन्टीको कथा सुन्नुहोस्। साँझ सम्झनाजीको आमा बुबाको घर पुगेपछि सम्झनाजीकी भाउजूले मेरो हालखबर सोधिन् र चिया बनाइन्। जब उनी मलाई चिया दिएर फर्कन थालिन्, मेरो नजर उनको ठूलो हल्लिरहेको तरबुजामा पर्यो। मेरो कोब्राले उनको तरबुजालाई सताएको थियो। मैले सोचे, यो के हो? मेरो कोब्रा अझै पनि सम्झनाजीको खुत्रुक्कको रसमा भिजेको थियो र सुकेको पनि थिएन। अनि अब यी भाबीजीले मेरो कोब्रालाई फेरि ठाडो बनाइरहनु भएको छ। यो कुकुर अब झन क्रूर भएको छ। जहाँ म सानो राम्रो खुत्रुक्क देख्छु, त्यो ठाडो हुन्छ। मैले मेरो कोब्रालाई नियन्त्रण गर्ने प्रयास गर्न थाले। त्यसपछि भाउजू चियाको कप लिएर मेरो अगाडि बस्नुभयो। म उसको अगाडिको खाटमा बसिरहेको थिएँ। मेरो नजर उनको अनुहारको बनावट र भाबीजीले आफ्नो पल्लुले छोपेका ठूला मेवा जस्ता आमहरूमा पर्यो। उनी बसेर मसँग कुरा गरिरहेकी थिइन्, तर उनलाई हेर्दा मेरो अवस्था झन बिग्रदै गइरहेको थियो। अनि मेरो कोब्रा पूर्ण रूपमा ठाडो, कडा, बलियो हतियार बनिसकेको थियो। त्यसपछि उनको नजर मेरो पाइन्टको फुल्ने भागमा पर्यो। उनलाई देखेपछि मेरो कोब्राले आधी बेहरी मचाइरहेको उनले बुझिन्। उनले आफ्नो पल्लु राम्रोसँग मिलाइन् र आफ्नो आम राम्ररी छोपिन्। उनको विशाल मासुले भरिएको शरीरले मेरो कोब्रामा आगो लगायो। मैले यो भाउजूको पुच्ची नाप्ने निर्णय गरेको थिएँ। सम्झनाजीकी भाउजूको नाम पूजामा थियो। उनी लगभग 37 वर्षकी हुनेछिन्। उनले आफ्ना दुई छोरीको विवाह गरिसकेका थिए र उनको छोरा बाहिर पढिरहेको थियो। पूजामाजी कालो रङकी थिइन्, तर उनको कालो शरीरमा धेरै बोसो थियो। उनको 36 साइजको ठूला आम ब्लाउजमा फिट हुँदैनथे। उनका आमहरू तलतिर झुन्डिएका थिए। उनको 34 साइजको कम्मरमा कालो छाला अर्थात् पेटको बोसो झुन्डिएको थियो। भाउजूजीको काँधबाट तल झरेका बलिया गाढा रङका हात र नाडीहरूले मलाई उत्साहित बनायो। यी सबैको मुनि उनको 36 इन्चको ठूलो प्याडेड कम्मरले मलाई मेरो कोब्रा रगड्न बाध्य बनाइरहेको थियो। मौका देखेर मैले सम्झनाजीलाई भने, आन्टी, मलाई तपाईँको भाउजूको पुतली खान मन लागेको छ। हुन्थ्यो। कृपया ती सबै मेरो लागि कुनै न कुनै रूपमा मिलाइदिनुहोस्। सम्झनाजी, राकेशजी, तपाईँ त ठूलो हरामी हो। यो धेरै गाह्रो काम हो। मेरी भाउजू यस्तै छिन्। यति चाँडो तिम्रो कोब्रा लिन तयार हुने कुनै पनि महिला छैन। म सजनाजी, यो उमेरमा एउटी महिलालाई नयाँ कोब्राले छिराउने तीव्र इच्छा हुन्छ। तिमीले एकपटक उसँग कुरा गर्ने प्रयास गर्नुपर्छ। कसलाई थाहा छ, सायद ऊ तयार हुनेछ। सम्झनाजी, होइन होइन, म भाउजूलाई यसरी कसरी सोध्न सक्छु? एउटा काम गर, उनीहरूलाई आफै सोध। म, तिमी सोध्दा सोध्दै डराइरहेका छौ। एउटा काम गर, मेरो अगाडि उसलाई सोध, बाँकी म हेर्छु। सम्झनाजी, हे, तर उहाँ त मेरी भाउजू हुनुहुन्छ। यो मेरो लागि धेरै गाह्रो काम हो, म सोध्न सक्दिनँ। म, सम्झनाजी, बुझ्ने प्रयास गर्नुहोस्। यदि मैले तिमीलाई आफै सोधेको भए म तिमीलाई भन्ने थिइनँ। तपाईँले यो मुद्दा उनीहरूसँग कम्तीमा एकपटक उठाउनुपर्छ। यदि अवस्था बिग्रियो भने म आफैले यसको जिम्मा लिनेछु। सम्झनाजी, ठिक छ, म प्रयास गर्छु। तर यो कुरा म कहाँ आउनु हुँदैन। म, ठिक छ, तिमीलाई कुनै हानि हुने छैन। अब मैले कुनै न कुनै रूपमा मेरो कोब्रा मालिस गर्दै रात बिताएँ। अनि बिहान चिया पिएपछि भाइ खेतमा गयो र पूजाकी सासु आमाले जनावरहरूलाई खुवाउन थालिन्। केही समयपछि पूजाजीले खाना पकाउन थाल्नुभयो। उसको मोटो कालो पीठ मतिर थियो। त्यसपछि मैले सम्झनालाई पूजाजीलाई सोध्न सङ्केत गरेँ, तर उनी डराएकी थिइन्। जब मैले फेरि इसारा गरेँ, यसपटक सम्झनाजीले डराउँदै भन्नुभयो, भाउजू, राकेशजी तपाईँलाई केही भन्न चाहन्छु। भाबीजी, उहाँ के भन्न चाहनुहुन्छ? के उहाँ मलाई सिधै भन्न सक्नुहुन्न?
सम्झनाजी, भाबीजी, कुरा यस्तो छ कि म पनि सिधै भन्न हिचकिचाउँछु। भाउजूजी, के भयो दिदी? सम्झनाजी, उहाँ तपाईसँग रमाइलो गर्न चाहनुहुन्छ। भाउजूजी, म रमाइलो गर्न चाहन्छु। यसको अर्थ के हो दिदी? सम्झनाजी, वाह, ऊ तिमीलाई छिराउन चाहन्छ। यो सुनेपछि पूजाजी छक्क परिन्। त्यसपछि उसले मतिर फर्केर सोध्यो, राकेशजी, सम्झनाजी के भन्दै हुनुहुन्छ? म हो पूजाजी, तपाईले जे भनिरहनु भएको छ त्यो सत्य हो। यदि तिमी पनि तयार छौ भने म तिमीलाई छिराउन चाहन्छु। भाउजू, यो हुन सक्दैन। म तयार छैन। म कुनै समस्या छैन पूजाजी, तपाईको इच्छा अनुसार। अब मैले जानाजानी थप केही भनिन। केही बेर मौनता छायो। त्यसपछि पूजाजीले भनिन्, राकेशजी, तपाईले कसरी सोच्नुभयो कि म तपाईसँग यस्तो गर्न सक्छु? मैले भने, पूजाजी, तपाईलाई देखेर म धेरै उत्साहित हुन्छु, त्यसैले मैले त्यसो भनेको हुँ। मलाई साँच्चै त्यस्तै लागिरहेको छ। पूजाजीले हल्का मुस्कानका साथ भन्नुभयो, यदि तपाईलाई मनपर्छ भने के तपाईलाई लाग्छ कि मलाई पनि त्यस्तै लाग्छ? मैले भने, हो, मलाई यो थाहा छैन, तर पनि मैले सम्झनाजी मार्फत तपाईलाई सोधेको छु। पूजाजी, मतलब तपाईलाई पनि त्यस्तै लागिरहेको छ? म हो पूजाजी, मलाई साँच्चै त्यस्तै लागिरहेको छ। तिमीले एकपटक मेरो कोब्रा लिने प्रयास गर्नुपर्छ। तिमीलाई रमाइलो हुनेछ। सम्झनाजी, भाउजू, कृपया यो लिनुहोस्। म यसलाई राम्ररी रगड्छु र तिमीलाई छिराउँछु। म कसम खान्छु कि उसले छिराइ गरेपछि तिमी धेरै खुसी हुनेछौ। पूजाजी, के तपाईले यी पहिले लिनुभएको छ? सम्झनाजी, हो भाउजू, हिजो आउँदा उसले बाटोमा मलाई छिराएको थियो। दुख्यो तर धेरै रमाइलो भयो। अब तिमी पनि धेरै नसोच र यसलाई स्वीकार गर। पूजा केही बेर चुप लागिन्। अब उनको आँखामा कोब्रालाई पुतलीमा लिने इच्छा स्पष्ट देखिन्थ्यो। त्यसपछि पूजाजीले मुस्कुराउँदै भन्नुभयो, म हेर्छु। पहिले मलाई खाना पकाउन देऊ अनि म तिमीलाई भन्छु। मैले भने, एकपटक हेर त, सायद तिमीले चाँडै नै आफ्नो मन बनाउँछौ। जब पूजाजीले मलाई हेर्न थाल्नुभयो, मैले मेरो लादोलाई मेरो पाइन्टमाथि सुमसुम्याएँ। त्यसपछि मैले सम्झनाजीलाई संकेत गरेँ र उनी मेरो नजिक आइन् र मेरो लादोलाई सुमसुम्याउन थालिन्। जब मेरो कोब्रा सुन्नियो, सम्झनाजीको आँखामा चमक आयो। मैले पनि उसलाई आँखा झिम्काएर आफ्नो लाफो निकाल्न भने। म देखिरहेको थिएँ कि पूजाजीका आँखाहरू मेरो कोब्रा बाहिर निस्कने प्रतीक्षामा थिए। त्यसपछि सम्झनाजीले मेरो पाइन्टको जिप खोलेर मेरो कोब्रा निकाल्नुभयो। मेरो कोब्रा पूर्ण रूपमा ठाडो थियो। ठाडो कोब्रा ठूलो देखिन्थ्यो। जब पूजाजीले कोब्रा देख्नुभयो, उहाँको आँखा ठूलो भयो र उहाँको मुख खुला नै रह्यो। लादो देखाउँदै सम्झनाजीले आफ्नी भाउजूलाई आँखा झिम्क्याउँदै भनिन्, भाउजू, तपाईलाई कोब्रा कस्तो लाग्यो? पूजाजी हाँसिन् र आफ्नो पल्लुले अनुहार छोपिन्। उनको आँखामा भालेको चाहना स्पष्ट देखिन्थ्यो। सम्झनाजीले भनिन्, भाउजू, एकपटक केही भन्नुस् न। पूजाजीले सहमतिमा टाउको हल्लाउनुभयो र भन्नुभयो, मलाई खानाबाट मुक्त हुन दिनुहोस्। खाना तयार भएपछि उनले मलाई खाना खुवाइन्। उनी मेरो ठिक अगाडि बसिरहेकी थिइन्। उनी मेरो कोब्राको पाल स्पष्ट रूपमा देख्न सक्थे। म पनि उनीहरूलाई हेरिरहेको थिएँ। त्यसपछि मैले सोधेँ, पूजाजी भन्नुहोस्, अब ढिला नगर्नुहोस्, नत्र तपाईले अवसर गुमाउनुहुनेछ। केही बेर सोचेपछि पूजामाजीले भनिन्, तर सासू अझै यहाँ हुनुहुन्छ। तिनीहरू त्यहाँ हुँदा के हुनेछ? यसबाट मैले बुझेँ कि पूजाजी आफ्नो पुतली देखाउन तयार छिन्। अब मेरो लागि बाँकी रहेको भनेको मेरो कोब्रा उसको खुत्रुक्कमा टाँस्नु मात्र हो। मैले सम्झनाजीलाई भने, तपाई आफ्नी आमालाई यहाँबाट कतै लैजानुहोस्। सजनाजीले भन्नुभयो, ठिक छ, म योजना बनाउँछु। अब म पूजालाई चिल जस्तै हेरिरहेको थिएँ। अब मेरो लाफो पूजाको पुतलीमा कहर मचाउन आतुर थियो। केही समयपछि सम्झनाजीले आफ्नी आमालाई गोबरको केक बनाउन खोरमा लगे। त्यति बेला पूजा भाँडा माझ्दै थिइन्। मैले उसको हात समातेर घरभित्र ताने। पूजा, राकेशजी, मलाई हात धुन देऊ।
हेर त, त्यसमा धेरै खरानी छ। म, केही समस्या छैन, म सबै सफा गर्छु। अब मैले पूजाजीलाई घरभित्र ताने, ढोका बन्द गरे र भित्रबाट तालचा लगाए। मेरो कोब्रा पूजाको ठूलो खुत्रुक्क खान तयार थियो। मैले पूजाजीलाई मेरो काखमा बलियोसँग समातेर भित्तामा टेकेर उभिन लगाएँ। मैले उनको ठूला रसिला ओठहरूलाई छिटो छिटो चुम्बन गर्न थाले। मैले उनको ओठ नराम्ररी खान थाले। घरको शान्त वातावरणमा पुच्छ पुछ पुछ सिस सस पुछ गुन्जन थाल्यो। पूजालाई मादक लाग्न थाल्यो। त्यसपछि मैले मेरा हातहरू पछाडि लगे र पूजाको विशाल तरबुजालाई निचोरे। उनी बेचैन महसुस गर्न थालिन्। म निरन्तर उनको ओठ चुसिरहेको थिएँ, तर पूजाजीले मेरो ओठ खान सक्नु भएन। सायद पूजाजीको श्रीमानले उनलाई चुम्बन नगरी नै छिराउने थिए होलान्। तर मैले उनको ओठ खान कुनै कसर बाँकी राखिनँ। मैले पूजाजीको रसिलो ओठ नराम्ररी चुसे। यसैबीच उनको सारीको पल्लु उनको टाउकोबाट खस्यो र तल खस्यो। त्यसपछि मैले उनको ठूला आमहरू समातेर जोडसँग दबाउन थाले। पूजाको आम ब्लाउजमा मेवा जस्तै झुन्डिएको थियो। मलाई उनको ठूला आमहरू मनपर्छ। मलाई त्यसलाई थिच्न धेरै रमाइलो भइरहेको थियो। उनका आमहरू धेरै फुलिएका थिए। भाउजूजी बिस्तारै तातो हुन थालिन्। अब उनको मुखबाट कराउने आवाजहरू आउन थाले। भाउजूजी, ओ राकेशजी, अलि बिस्तारै थिच्नुहोस्। म, ओ पूजाजी, तपाईको आम अद्भुत छ। मलाई यी खान मन लाग्छ। त्यसपछि मैले उनका दुवै आमलाई जोडले थिचे। भाउजूजीले ठूलो स्वरले चिच्याउनुभयो, बिस्तारै बिस्तारै राकेशजी, त्यो दिन 4 राउन्ड छिराएको। साथीहरू, यो तातो रसिलो आन्टीको कथाको कस्तो लागेको छ कमेन्ट गर्नुहोला। धन्यवाद।